सिर्जु, म लागेँ है त।
होइन, तिमी फेरि कहाँ जानु लागेको यो सुहाउनु ताउनुको लुगा लगाएर?
ल सुहाउनु न तु आउनु अरे। यत्रो युवा नेतालाई ह्यान्डसम न ह्यान्डसम देखिरहेछ, उसले भने चाहिँ सुहाउनु न तु आउनु अरे। म उता साउनेमा पार्टी विस्तारका लागि जाँदैछु, छ भने बरु 2000 ल्याउ न।
ए 2000 2000 2000 कति 2000 लगिसक्यो तिमीले भन त? के म पैसाको बोट हो कि पैसा फलेको छ यहाँ? बाख्रालाई घाँस काट्नुपर्ने, यहाँ बाख्रा भोकाइसक्यो।
यहाँ देश रोइरहेको छ, यहाँ देश भोकाइरहेको छ, तिमी भन्छ बाख्राको चिन्ता गर्छौ? हँ, खोइ खुर्का पैसा चाहिँ 2000।
तिमीलाई पैसा चाहिएको होइन र?
अनि
जाऊ बाख्रालाई घाँस काटेर आऊ।
अनि युवा नेतालाई घरिघरि चाहिँ ब्ल्याकमेल नगर है तिमी फेरि। खुरुका पैसा ल्याऊ भनेको, ढिलो भइसक्यो मलाई पार्टी विस्तार गर्न जानको लागि।
तिमीलाई पैसा चाहिएको भने घाँस काटेर ल्याऊ, नभए जेसुकै गर।
होइन साँच्चै खोजेको हो? हँ, उसो भने दाउ लिएर आऊ घाँस काट्ने।
लौ।
ल्याऊ। युवा नेतालाई कहाँ हराउँछ यार, पैसा ठिक पारेर राख्नै नि पऱ्यो। यिनीहरूले यो युवा नेतालाई त घाँस काट्नु लगाएर यार छक्कै पो पार्नु छ त हौ। अनि के गर्नु खोजेको यार, आफ्नै बुढीले पनि साथ दिँदैन क्या यो युवा नेतालाई। उता देश बिजोग भइरहेछ यार, यता बाख्रालाई घाँस काट्नु लाउँछ यार। यिनीहरूको त मैले जानेको छु क्या, अब खना मात्रै यिनीहरूलाई। यिनीहरूले नेता जस्तो मान्छेले घाँस काट्नु लाग्छ। लु घाँस काट।
होइन उता खोरमा लग न, किन यहाँ ल्याएको?
घाँस खाने मान्छेहरू यहाँ छ भनेर ल्याएको नि। लौ त्यसो भए यो राख। त्यो खालको
होइन के गर्छ? कस्तो छ हौ छानु पनि,
यिनीहरूले युवा नेतालाई जसले पनि काम हराउँछ यार, त्यो रिस उठ्दा यार यति घाँस काट्नु पनि यिनीहरूलाई गाह्रो हुन्छ क्या। अब त रेडी गर्यो होला नि पैसा, अब त रेडी गरेको छैन भने त सबै पार्टीमा जाने लुगा मैले मैले बनाएँ।
कस्तो छ हौ छानु पनि,
खोइ पैसा ल्याऊ अब।
बेहोरै पो छैन त छानु पनि। लौ
अब फच्यो यो पैसा, हिजोको पनि फच्यो आजको पनि फच्यो। काम नगरे त हुँदै हुँदैन। युवा नेता त ढिलो भइसक्यो, लागेँ म।
फुपू,
किन बोल्दैन, भन न के भन्नु छ?
हुन त भदाले पहिल्यैदेखि यहीँ कति धेरै दुःख गरिराख्नु भएको छ हाम्रो लागि, त्यही पनि कहिले के कहिले के हुन्छ। घरको अवस्था त्यस्ताको त्यस्तै, छोरी पनि ठुलो भइसक्यो अब त, भदाको पनि यस्तो हाल भइरहेको छ। घरको हालत तपाईँले देखि नै हाल्नु भएको छ। अब पहिला नै भदाले बाहिर जान्छु त भन्नुभएको थियो, अब मैले चाहिँ यहीँ केही गर्नुपर्छ भनेर नजानु भने, तर हेर्नु न अहिले यस्तो आइलाग्यो। अनि म पो विदेश जाऊँ कि भनेर सोच्दैछु हौ फुपू।
विदेश जाने कुरा चाहिँ बन्दै बन्दै नगर है फेरि। अब भदै पनि निको हुँदैछ त, अनि निको भएर त जोडी भएर सल्लाह मतो सँगै मिलेर काम गर्नु, घरमै बसेर नेपाल नै बसेर के को विदेश जाने कुरा गरेको?
अब यहीँ केही गरौँ भनेर त सोचेको नि, सोचे जस्तो फ्याट्टै गर्न सजिलो रहेनछ, जे गर्न पनि लगानी चाहिने। नेपालमै केही गर्छौँ भन्दा चाहिँ कसैले पैसा पनि नदिने रहेछन् सजिलै, विदेश जाने भन्दा चाहिँ दिने रहेछ फेरि। त त्यही भएर दिक्क लागेर म पो विदेश जाऊँ कि भनेर सोचेको नि।
त्यो भन्दैछु नि होइन, के अरे विदेश जाँदा मात्रै पैसा हुने, आखिरी पैसा भएर पनि के हुन्छ त हौ? यहीँनिर दुःख सुख गर्नु, के को विदेश जानु पर्यो? यति राम्रो सम्बन्ध छ तिमीहरूको, के अरे एकले अर्कालाई, एक अर्कोले आफूलाई, तिमीहरू त्यति माया गर्छौ, अनि विदेश जानुपर्ने?
खै घरको अवस्था देखेर साह्रै बिजोक लाग्छ हौ फुपू। अनि त्यही भएर घरिघरि त म त हिँडिदिउँ कि जस्तो पो लाग्छ।
दुःख सुख त आउँछ जान्छ, त्यो दुःख सुखलाई दुःख परे गर्ने मान्छे त कायर हुन्छ। विदेश जाइहाल्ने, आत्तिहाल्ने, मरिहाल्ने त्यस्तो गर्नु हुँदैन के, बिस्तारै गर्नुपर्छ। हुँदै गर्छ, आउँदै गर्छ, जाँदै गर्छ, जानु हुँदैन है विदेश चाहिँ।
खै फुपू म त अलमल्ल परिरहेको छु। अब मलाई पनि गएको त मन पर्दैन थियो नि, यहीँ केही गरौँ त भनेको, खै केही गर्न सकिएको छैन। घरको अवस्था उस्ताको उस्तै, जीवनस्तर उस्ताको उस्तै।
मैले देखेको परेको जोडी जस्तो छौ तिमीहरू, राम्रो भइरहेछ, नाति अनि आनन्द गरी पढ्दैछ। अहिले एकछिन दुःख भयो भनेर आत्तिने होइन, सुख भयो भनेर मातिने होइन, दुःखमा नआत्तिनु, बिस्तारै भइहाल्छ त। मेरो भदै निको हुँदैछ, फेरि तिमी विदेश गएर यता त्यता त्यति राम्रो भएको सम्बन्ध बिग्रियो भने
अब बिग्रिनु नै छ भने त जसरी पनि बिग्रिन्छ होला नि फुपू, विदेशै गएर बिग्रिन्छ भने त के गर्नु त अब।
होइन, रोकथाम गर्नुपर्छ नि। बिग्रिन्छ बिग्रे बिग्रस भत्के भत्कोस् भन्नु थाल्यो भने त के हुन्छ हुन्छ नि। मान्छेहरू कति राम्रो नेपालमा गरी खानेहरू, बुढाबुढी, कोही बुढाबुढी जानेहरूको सम्बन्ध बिग्रेर कोही के हुन्छ कोही के हुन्छ, त्यो देखेर मलाई वाक्कै। सबै त त्यस्तो हुँदैन, तर कोही कोहीको त गाउँघरमा कति बिग्रेको छ। त्यसो गर्नु हुँदैन, विदेश नजाऊ, यहीँ बिस्तारै अलिक अलिक जोडेर गर, एकैचोटि जोड्ने होइन, बिस्तारै जोड्ने, बिस्तारै गर्ने, जोडी भएको जस्तो हुँदैन। के को विदेश जानु पर्यो?
अहिले त छोरी मान्छेहरू पनि धेरैजना विदेश गएको छन् नि, गएर कसैले त राम्रो पनि गरिरहेछ। मेरै साथीहरू पनि कति धेरै विदेश गएका छन्।
सुँगुर पाल्दा हुन्छ, बाख्रा पाल्दा हुन्छ, यता त्यता अलिअलि पढेको छौ, यसो समाज सेवा गर्ने, त्यहाँबाट पो हामीले त देखिन्छ त काम कुरा। आफू मात्रै बाँच्ने त किरा फट्याङ्ग्राले पनि बाँच्छ।
ए ठुली, ठुली, ए ठुली, होइन हौ, किन नबोलेको?
तिम्रो त्यो अनुहार चाहिँ नि पर लिएर गइहाल है, तिम्रो अनुहार हेर्नु मन छैन मलाई।
तिमीलाई चटक्क सुहाउने थोपडा त नि यो संसारमा यो अनुहार मात्रै हो नि।
दुई मुखे
होइन, के को दुई मुखे?
हिजो यत्रो सल्लाह मिलाएको होइन, मेरो घरमा बिहे गरेर आउँछु भनेर बसेपछि साथीभाइलाई बाटोमा भेटेपछि तिम्रो कसरी चाहिँ तिम्रो कुरा बिग्रियो? हाँ, किन सोध्छु भन्यो तिमीले?
ए त्यो त नि अब चुनाव आइरहेको छ, साथीभाइले घ्याप्पसँगले सचिव बनाइदिइहाले। त्यस्तो अपर्च्युनिटीमा मैले पनि यसो सोच्ने समयमा आएको थिएँ, रिसाइहालेँ कि ठुली? नरिसाउ न हौ त्यसरी।
भने सचिव, इस भने सचिव
हैट तेरिका हौ, यसरी हात नलपार न। सचिव जस्तो मान्छेले देख्यो भने के हुन्छ? धन्न मान्छेले देखेन हौ। सुन त, यसरी लोपार्दाखेरि मान्छेले देख्यो भने त नि यो चौबिसेको शिर खस्छ पो त। अनि थाहा छ, शिर खस्यो भने मरिन्छ पो त। मरेपछि त नि ठुली बाँचिँदैन है।
जानिस मरिहाल्यो नि। यत्रो गरेपछि यस्तो के के सपना देखायो। खेलाइची सम्झ्यौ तिमीले मलाई? हो, म खेलाइची हो? म गुडिया हो तिम्रो? तिम्रो हरेक कुरा तिमीले आइज भेट्नु आएर भनेर बोलाइरहेको छौ, म भेट्नु आइरहेको छु आमालाई ढाँटी ढाँटी हरेक कुरा तिम्रो लागि गरिरहेको छु, तिमी चाहिँ के गर्दैछौ?
यस्तो जोरै आउने गरी त नकराउ न हौ ठुली, म तिमीलाई कति माया गर्छु। अब देख्नु त के सपनामा देख्यौ, अब म जस्तो ह्यान्डसम ब्रोलाई त देख्यो होला नि हौ ठुली। अनि ठुली रिसाइहाल्नुपर्छ त, त्यस्तो धेरै चाहिँ नरिसाउ है। अब सचिव जस्तो अपर्च्युनिटी पाएपछि सुन न ठुली, फेरि म सचिव भएपछि त तिमी पनि सचिव नि हो नि त। गाउँका सबै मान्छेले शिर ठाडो पारेर सेवारो गर्छन्।
गरेस्
भाग्यमानी पो त तिमी। सचिव म भएपछि तिमी सचिव नि हो नि त। यो गाउँको सबैले अब भुइँसरी हान्छ तिमीलाई। अनि ठुली यसरी रिसाएर हुँदैन, सधैँभरि नरिसाउ है। तिमी रिसायो भने नि अब अरूको लागि के हो होइन, मेरो लागि त यो संसारै अँधेरो भइदिन्छ हौ ठुली। अनि सुन, तिमी रिसायो भने मलाई टेन्सन भइरहेको छ। यो टेन्सनले फेरि थाहा छ म हार्ट एट्याक भएर मरेँ भने नि फेरि बाँचिँदैन नि। त्यसैले गर्दा खोइ निचिक्क हाँसिदेऊ न हौ ठुली।
यसको त पुरा गइहाल है।
आमामामा हानिहालेको हेत तेरिका। लौ यो फुल, यो फुल त्यहाँ परबाट।
तेरो फुल ल, तेरो फुल ल, तेरो फुल ल, तेरो फुल ल, तेरो फुल, तेरो थोप्रो चाहिँ लिएर नआइज मेरो घरमा।
ओ ठुली, यो सात अलक्षिणी, यसको आमाले पनि मलाई ढाडमै कुटेको, यो अलक्षिणीले पनि मलाई ढाडमै कुट्यो हो। यस्तो कुट्यो कि सुन है अलक्षिणी, पछि बिहे गरिसकेपछि नि मेरो छोराछोरी भएन भने तिम्रो आमा छोरीलाई मुद्दा हाल्छु, बुझेस्?
के अरे तेरो
ओइ ठुली, जुन दिन तेरो रिस मर्छ नि त्यो दिन मात्रै आउँछु, बुझिस्?
यसको त म त यसलाई त म त के
सात अलक्षिणी भनेको त 8 अलक्षिणी रहेछ हौ यो।
के अरे तँलाई म।
ल यो पैसा त्यहाँ भोलि छोरीलाई कपी किनेर स्कुल पठाइहाल्नु। धेरै दिन भइसक्यो त्यहाँ स्कुल नगएको, सबै त्यसको पढाइ बिग्रिसक्यो।
यति पैसा कमाउनको लागि त्यो भाँचेको हात पनि बल्झाउनु जानुभयो है।
अनि कहाँ बल्झेको छ? ठिकै छ त अनि। अब जहिले तहिले यसरी बस्न सकिन्छ त?
अनि सन्चो भएर जाँदा भइहाल्थ्यो त, म काममा गइरहेको थिएँ त।
भयो क्या, अब नभन न, पुग्यो क्या, अब छोडिदियो।
माथि हाम्रो गाउँको मेरो साथीहरू पनि सबैजना विदेश गएछ। अस्ति फोन गरेको थियो एउटा साथीले, राम्रै भइरहेछ भन्दै थियो, कम्पनी पनि राम्रो छ अरे।
अनि के भयो त कम्पनी राम्रो भएर?
म पनि 2-4 वर्ष यसो जाऊँ कि भनेर सोच्दैछु।
के रे, तिमी विदेश जाने?
अनि सधैँ यसरी हुन्छ त?
अनि अस्ति म विदेश जान्छु भन्दाखेरि चाहिँ किन नमानेको तिमी?
अब त्यति बेला यहीँ केही गर्ने भनेर त सोचेको नि। अनि अहिले हाम्रो अवस्था हेर्नु न, सोचे यस्तो भने यस्तो केही त नहुँदो रहेछ।
अनि अस्ति तिमीले भनेको होइन, जस्तो सुकै अवस्थामा पनि म छु के एन टेन, अनि अहिले चाहिँ मलाई अलिकति केही प्रब्लम हुनु बित्तिकै विदेश गइहाल्नु पर्ने? त्यो विदेश जाने कुरा चाहिँ नगर है, मलाई रिस उठ्छ फेरि।
अब तपाईँले पनि त्यस्तो धेरै दुःख गरिराख्नु भएको छ हाम्रो लागि, मैले पनि सकेसम्म गरिरहेको छु। खै अवस्था उस्ताको उस्तै छ,
हरेक मान्छे कामै गरेर खाने हो कि, यसलाई धेरै दुःख यस्तो भन्नु हुँदैन। अब कहिले कहिले यस्तो हुन्छ नि त, समस्या आउँछ, दुःख हुन्छ, आत्तिनु हुँदैन क्या त्यस्तो बेलामा। त्यो विदेश जाने कुरा चाहिँ तिम्रो दिमागबाटै निकाल है।
हाम्रो जीवनस्तर उस्ताको उस्तै छ। बरु यसो 2-4 वर्ष बाहिर गएर आयो भने हाम्रो पनि राम्रो हुन्थ्यो कि भनेर नि।
भयो, छोरी मान्छे विदेश गएर कमाएर ल्याएको कुरालाई चाहिँ भयो,
छोरा मान्छे र छोरी मान्छे चाहिँ नभन्नु है, त्यति धेरै देख्नुहुन्न, कति धेरै छोरी मान्छेहरू पनि अहिले त विदेश गएर कति धेरै पैसा कमाइराखेको छ, घर बनाइराखेको छ।
जाओस् न त अरू, तिमी जानु पर्दैन। अबदेखि यो कुरा नगर है मसँग, जे गर्छु म गर्छु क्या, अबदेखि कहिले कुरा नगर यस्तो। अब म गर्छु, आफ्नै तरिकाले गर्छु। अहिले हाम्रो दुःखको समय हो, कुनै दिन त राम्रो हुन्छ होला नि त। बरु तिमीले अस्ति भन्दै थियौ केही काम परिवर्तन गर्नु भनेर, बरु त्यो गरौँला। अब तिमी विदेश जाने हो भने यहाँ नानी एक्लै हुन्छ, म काममा जान्छु, अनि कसले हेर्छ यहाँ घरमा? लाथालिङ्गै हुँदैन। चुप लागेको छ। अस्ति म जान्छु भन्दाखेरि चाहिँ के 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 भन्छ। अब मैले विदेश जाने सपना नै मैले छोडिदिइसकेँ। जे गर्ने हो यहीँ गर्ने हो, यही माटोमा गर्ने हो, यहीँ मर्ने हो। एक दिन न एक दिन मर्नै पर्छ त के। मैले भनिदिएको छु है, अबदेखि नसोच है त्यस्तो कुरा, तिम्रो दिमागबाटै निकालिदेऊ।
होइन हौ सर, अनि हाम्रो पार्टी के हुँदैछ हौ सर अहिले?
है तेरे, तपाईँ चिन्ता नगर्नुहोस् न, उहाँ गठबन्धन हुँदैछ के।
होइन गठबन्धनतिर पो लाग्यो।
मुद्दा हाल्छु म त्यसलाई, मुद्दा नहालिकन म छोड्दै छोड्दिनँ नि।
होइन के भयो हौ फेरि एक्कासी?
लु अब तपाईँहरू नै हुनुहुन्छ है भद्र भलाद्मी भनेको। मलाई यहाँनिर तलमाथि केही होला जस्तो छ, यो केही भइहाल्यो भने चाहिँ तपाईँहरूले थपक्कै तिनीहरूलाई गएर समात्नुपर्छ है। म यहाँनिर सहनै सकिनँ, ठुलो अन्याय भयो सर मलाई।
होइन फेरि कसलाई पक्रिनुपर्छ भन्नुभयो?
अब कसलाई हुनु र, अब त्यही त हो। अस्ति अब त्यसकै आमाले कुटेको, त्यही माथि त्यसले पनि आज मलाई कुट्यो यहाँनिर हो, ढाडै सड्किने गरी।
होइन कसको आमाको कुरो गर्दैछौ फेरि?
ह्या तेरिका, त्यही ठुलीको कुरा गरेको हो
हे तेरिका नि, तपाईँलाई अस्ति सम्झाएको होइन, तपाईँ सम्झाउँदा सम्झाउँदा पनि भेट्नु गएपछि अनि बजाउँछ त नि अलिअलि, अब सहनु पऱ्यो नि त त्यति त नि। त्यसो भए अब पत्याउनुहुन्न त, अनि भनेको मान्नुहुन्न त।
सर। अब पटेको पनि त्यही एउटा छ, आज चाहिँ चिरिच्याट्टै बनेर टाइम पास गर्नु भनेर पुगेको, झन्डै मारी मलाई।
भेट्यो यो मान्छेले, भेट्यो। अब बिहे नगर्दा त यस्तो छ, बिहेपछि कस्तो होला हालत? बिहेपछि त मर्छ मर्छ यो बुढो, मर्छ है अब यस्तै तरिका हो भने चाहिँ।
नहाँस, कस्तो खालको रहेछ हौ साथीभाइले दुःख पाउँदाखेरि हाँस्ने, कि यो विपक्ष भएको छ हौ आजकल।
एउटा भुसुनाको जस्तो जाब दुखा बोकेर कुदिरहेछ यार। यहाँ हेर्न, हात्तीको पीडा, हात्तीको पीडा आउनुपर्छ। भुसुनाको जस्तो पीडा बोकेर ए गरेर हुन्छ? हात्तीको पीडा भएर त हिँडिरहेको छु।
लो तपाईँहरूको यो गन्थन सकाउनुहोस्, फेरि पर्नु होला नि। अब त्यो कुरा छोडिदिनुहोस्, उहाँ यसपालि जित्नुपर्छ क्या मजाले। लो अर्को गाउँमा त्यहाँ सङ्गठन बनाउनु पर्ने छ, जाउँ।
ए
ल लागौँ लागौँ।
भुसुक्कै बिर्सेको हो त है सर। ल ल जाउँ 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 जाउँ, सरले राम्रो कुरा भन्नुभयो।
त्यो चिन्ता नगर्नु, हामी छौँ कि। लु जाउँ।
ल जाउँ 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 जाउँ।
यो खैनी खानु नपाएको पनि ठ्याक्कै 2 दिन भइसक्यो। खै यो बाटो पनि कोही आउँदैन हौ। अजिङ्करको आहारा दैवले पुर्याउँछ भन्थे, म त झन् मान्छे पो त हौ। होइन, यो खोला धाउँछ कि तिर्खा धाउँछ हौ? बरु तिर्खै धाउनु पर्ला हौ। लाग्यो म खैनी खोज्न।
अनि यो सिर्जु कहाँ गएछ? कहीँ छैन, घरमा पनि छैन। त उता पार्टीको विस्तार गर्नुपर्ने यार, कहाँ चाहिँ गएछ हौ? अरे यो त यहाँ पो बसिरहेछ त। के भएछ सिर्जुलाई आज? आफूलाई कस्तो हतार भइसकेको छ पार्टीको मिटिङमा जानुपर्ने। सिर्जु, को सिर्जु? अनि के भयो तिमीलाई? अनि नुन खाएको कुखुरा जस्तो झोक्राएर बसिरहेछौ त, मेरो बाघ जस्तो बुढी त। अनि किन बोल्दैनौ? तिमी बोले पो मैले तिम्रो मनको कुरा बुझ्छु त, बोल्दै बोल्दैनौ। अनि के भयो?
के अब हाम्रो जिन्दगी सधैँ यसै नै चल्छ त?
अनि चलिरहेछ त नि आजसम्म। योभन्दा मजाको कसरी चल्नु पर्यो त? यस्तो मजाले चलिरहेछ। एक्कासी तिमीलाई चाहिँ के भयो त अनि सिर्जु? मोड पुरै चेन्ज गरिरहेछ तिमीले।
दिनदिनै हाम्रो छोरी पनि ठुलो हुँदैछ, तिमीलाई त के अलिकति चिन्ता पनि छैन। जसले जहाँ जे भन्यो त्यसमै त्यसकै लैलैमा लागेको छ, हिँडेको छ। घरमा काम पनि गर्न छोडिसक्यो।
अनि आजसम्म चाहिँ कसले गरिरहेछ त सिर्जु? मै त हो काम गर्ने त्यहाँ। जसले जे भने पनि, जसले जहाँ जे गरे पनि अन्तिममा त मैले नै गर्नुपर्ने होइन र भने।
तर तिमीले बुझ्नुपर्ने हो नि त, कि मबाट पो केही गल्ती भयो कि मैले पो तिमीलाई भने जस्तो खुसी दिनु सकिनँ कि तिमीलाई त्यस्तो मप्रति मेरो बुवा आमाप्रति केही गुनासोहरू छ भने भन्ने गर।
त्यस्तो छैन सिर्जु।
भनेको पनि केही मान्दैनौ। घरमा पनि आजभोलि ठुलो ठुलो कुरा गर्छौ, कहिले मेहनती भएर केही काम पनि गर्दैनौ। गऱ्यौ भने पनि तिमी यति भुतभुताउँछौ कि
होइन, एउटा छोरा मान्छेलाई एउटा छोरी मान्छेले साथ दिएर आफ्नै घरमा बसेर खानु कसलाई रहर हुँदैन र भन त ल। मलाई पनि त त्यो रहर छ, तर तिमी नै मान्दैनौ। आफै गरौँ, आफै खाउँ, आफै काम गरेर आफ्नै एउटा सानो संसार बनाऊ। तिमीलाई मैले पहिले नै भने होइन र सिर्जु? अब तिमीले मलाई काम गर्नु दिँदैन, अनि मैले के गर्नु? तिमी आफ्नो घर छोड्न सक्दैनौ। कमसेकम एउटा हामीले नै हाम्रो सानो संसार बनायो भने आमा छोराछोरी पाल्ने जिम्मा त मेरो हुन्छ नि त, हुँदैन भन त?
तिमी पनि कहिले भरपर्दो विश्वासिलो काम गर्नु पर्यो नि त। कहिले काममा गर्छु भनेर हिँडेको छ, ऊ पार्टीको खदा लाएर आएको छ, ठुल्ठुलो कुरा ठोक्दै आएको छ, गफ गर्दै हिँडेको छ। यी बाहिर घरबाट निस्किने बित्तिकै 2000 पैसा मागेको छ, निस्किने बित्तिकै साथीहरूसँग पार्टी खाइहिँडेको छ, खुवाइहिँडेको छ, ठुल्ठुलो गफ पिटेको छ। 1 रुपियाँको आम्दानी छैन, 10 रुपियाँको खती गरेको छ।
सबैभन्दा ठुलो कुरो विश्वास हो। जबसम्म तिमीले नि मेरो श्रीमानले मलाई लगेर उसकै घरमा लगेर पाल्छ खुवाउँछ भन्ने तिमीले विश्वास गर्न थाल्छौ नि, त्यहाँदेखि मेरो जिम्मेवारी बोध बढ्न थाल्छ क्या। मैले घर परिवार छोडिसकेपछि, तिमीले आफ्नो घर परिवार छोडिसकेपछि त्यो सानो संसार हाम्रो मात्रै हुन्छ क्या।
जसरी पनि मैले पाल्ने खुवाउने कर्तव्य त मेरो हो नि, तर तिमीले मलाई विश्वास गर्दैनौ। तिमीले विश्वास नगरेपछि मैले कसरी चाहिँ आफ्नो संसार बनाउन सक्छु होला र? लु आफै भन त।
सुरुमै बुबाहरूलाई घर ज्वाइँ राख्नु भन्नु नै मेरो गल्ती भयो। पहिल्यै म आफ्नै घरमा गएर गरी खानु पर्थ्यो।
तिमीलाई मैले पहिल्यै भनेको होइन र सिर्जु, आफै गरौँ, आफै खाउँ, आफ्नो संसार आफै बनाऊ, पहिले नै भनेको थिएँ। तिमीले आफ्नो घर छोड्न सके पो। जब आफ्नो घर छोडिन्छ नि त्यहाँदेखि दुःख सुख के हो भन्ने त्यतिखेर मात्रै थाहा हुन्छ क्या सिर्जु। आफू भने आफ्नो बुवालाई कहिले छोड्न नसक्ने बुवा आमालाई, त्यस्तो काम हामीले आफैले गर्यो भने नि यो बेला हाम्रो पनि त एउटा आफ्नो संसार हुन्थ्यो, आफ्नो एउटा सानो मायाको घर हुन्थ्यो, हुँदैन थियो भन त लु।
यहाँ पनि त तिमीले आफ्नो छोरा जस्तो गरेर केही कर्तव्यहरू पुरा गरेको भए हुँदैन थियो भन त? के ज्वाइँ चाहिँ छोरा हुन सक्दैन? छोरी मान्छे चाहिँ छोरा मान्छे घरमा गएर कति उनीहरूको आमाहरूलाई आफ्नो बनाउँछन् भने तिमीले पनि त बुबासँग राम्रोसँगले यत्रो बारीहरू छ, आँखाले भ्याइ नसक्ने यत्रो खेती छ, राम्रोसँग गरेर राम्रोसँगले भनेको मान्यो भने यहीँ हाम्रो लागि राम्रो छ त, विदेश पनि जानु पर्दैन।
जब आफूले कमाउन थाल्छ नि सिर्जु, अनि त्यो सम्पत्तिको माया लाग्न थाल्छ क्या। जब अरूले दिन्छ नि, अरूले दिएको हामी वास्तै हुँदैन। आफ्नो काँधमा जिम्मेवारी आइसकेपछि नि त्यो छोरा मान्छेले जे पनि गर्न तयार हुन्छ, तर त्यसमा साथ छोरी मान्छेको पनि त हुन्छ नि त, हुँदैन भन त। मैले मात्रै गर्छु भनेर हुन्छ?
के साँच्चै अब तिमी विश्वासिलो काम गर्छौ त? हामी हाम्रै घरमा गएर हाम्रै छोरीको भविष्यको लागि हाम्रै फाल्टो संसार बनाउने हो त?
अवश्य पनि सकिन्छ सिर्जु, तिमीले साथ दियो भने नि जे पनि गर्न सक्छु। तर थाहा छ सिर्जु, यो चुनावभन्दा अघि चाहिँ नभन्नु ल यस्तो कुरा, चुनावपछि है ल यस्तो कुरा चाहिँ फेरि।
ओह, फेरि लगिहाल्यो कुरा बटाएर चुनावतिर। तिमी सुध्रिँदैनौ क्या, कहिले सुध्रिँदैनौ।
अब यो आउनै आँटेको चुनावलाई त हेर्नु पऱ्यो नि त सिर्जु। यतिका वर्ष त म यहाँ बसिसकेँ, अब धेरै दिन छैन नि त। यो पछि त्यहाँदेखि हामीले आफ्नो संसार बनाउन सक्दैनौँ र सिर्जु।
त्यस्तो कि आफ्नै संसार बनाउनुको लागि चुनावै कुरिराख्नुपर्छ? गर्ने मान्छेले अहिले नै बाटो तताइहाल्छ। तिमीमा आँटै छैन कि हिम्मतै छैन, तिम्रो एउटा यो बहाना मात्रै हो।
यो देशलाई पनि त म धोका दिन चाहन्न, देश पनि त सङ्कटमा छ, केही दिन मात्रै त बाँकी हो नि, त्यसपछिदेखि त हामी त जीवन त छँदैछ नि। त्यतिसम्म तिमीले साथ देऊ न। मैले अघि भनिनँ, जबसम्म एउटा श्रीमतीले एउटा श्रीमानलाई साथ दिन्छ नि, श्रीमानको हरेक पाइलामा अगाडि बढ्नलाई नि हरेक श्रीमतीको साथ चाहिन्छ क्या। तिमी साथ मात्रै देऊ न मलाई, तिम्रो लागि म जे पनि गर्न तयार छु।
तिमी एउटा घर राम्रोसँग, परिवार राम्रोसँग सम्हाल्नु सकेको छैनौ, देश सम्हाल्छु भन्छ। जो मान्छेले नि आफ्नो घर राम्रोसँग सम्हाल्नु सकेको हुन्छ अनि आफ्नो गाउँ समाज राम्रोसँग बनाउनु सकेको हुन्छ, त्यसले मात्रै हो क्या देश सम्हाल्ने भनेको।
अब जे हुनु थियो भइसक्यो, अब आफ्नै संसार बनाउला एउटा, तिमीले साथ दियो भने। कस्तो भोक लागिसक्यो यार, जाउँ खाना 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 उठाउ जाउँ। कमसेकम म यहाँ गएको छु भनेर छोरीलाई त भनेर।